नमस्ते। यहाँहरू सबैलाई थाहा नै छ, म नगर प्रमुखको पदमा आइसकेपछि सरकारबाट प्राप्त हुने जति पनि सुविधा, सेवा सुविधाको रकमहरू छ, त्यो रकम चाहिँ नि विभिन्न सङ्घ संस्थालाई दान गर्दै आएको छु। र विगत 79-80को मा जति मलाई प्राप्त भयो त्यो मैले 10 लाख 9,96,000 बराबरको चाहिँ नि स्टेसनरी यो किताबहरू कापीहरू किनेर मैले ती विद्यालयहरूमा दिएँ जुन विद्यालयमा कक्षा 8 को परीक्षामा निल भएका ती 17वटा विद्यालयका बालबालिका विद्यार्थीहरूलाई त्यो उपलब्ध गराएको थिएँ। अब अहिले मैले 81-82मा मलाई प्राप्त हुने झन्डै 10 लाख रुपियाँ, त्यो 10 लाख रुपियाँको चाहिँ नि कापी मैले ग्रामीण भेगको जति पनि वैकल्पिक आय आर्जनको विकल्प नभएको त्यस्ता विद्यालयहरूका छात्र छात्रालाई दिने निर्णय गरेको छु। र त्यो निर्णयमा अलिकति हेर्दाखेरि के भने विद्यालय धेरै छन्, विद्यार्थीको सङ्ख्या धेरै छन्, तर कापीहरू कम छ अथवा स्टेसनरी किन्ने उहाँहरूको त्यति क्षमता छैन। तसर्थ के भने एउटा सार्वजनिक रूपमा एउटा अपिल पनि गर्न चाहन्छु कि तपाईँहरू पनि यदि यो धनगढीको शिक्षामा त्यो ग्रामीण भेगमा वैकल्पिक रोजगारी नभएको ठाउँमा यदि योगदान दिन चाहनुहुन्छ भने म सबैलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। र त्यस्ता चाहिँ नि तपाईँले दिएका उपहार त्यो कापीहरू हामी ती विद्यालयमा, स्टेसनरीहरू हामी त्यो विद्यालयमा, त्यस्ता विद्यालयमा हामी हस्तान्तरण गर्नेछौँ। र अहिले हामीले यो मलाई प्राप्त हुने रकमबाट यो कापी बनाइएको छ। यो कापी चाहिँ नि हाम्रो धनगढी सफा धनगढी, यसमा यो छ। यो किन भनेपछि यो जुन फोटो छ यसमा तपाईँहरूले पनि आफ्नो फोटो राख्न सक्नुहुन्छ, तपाईँहरूले आफ्नो कम्पनीको नाम राख्न सक्नुहुन्छ र आवश्यक यहाँ चाहिँ नि जनचेतनाको चाहिँ नि फोहोरमैला व्यवस्थापनको, त्यस्तै गरेर तपाईँको यो क्लाइमेट चेन्जको, त्यसै गरेर चाहिँ नि लागुपसी पदार्थ दुर्व्यसनीको यो पनि केही हामी सन्देशहरू यसमा हालेको छौँ। तसर्थ चाहिँ के छ भने यसलाई यो किन यो मोडल बनाएको हामीले भने यसमा यहाँहरूले आफ्नो कुनै अग्रजको फोटो राख्न पनि सक्नुहुन्छ, आफ्नो कुनै आस्थाको केन्द्रको फोटो पनि राख्न सक्नुहुन्छ, आफ्नो चाहिँ कुनै चाहिँ नि कम्पनीको नाम पनि राख्न सक्नुहुन्छ। हाम्रा धेरै विद्यालयहरू छन् जुन विद्यालयमा अझ पनि विद्यार्थीहरूसँग चाहिँ नि त्यो ग्रामीण भेगको विद्यालयमा चाहिँ नि यस्ता कापीहरू नपाएर विद्यार्थीहरूले चाहिँ नि जो पढ्न जुन पढाइमा जुन किसिमको प्रगति गर्नुपर्थ्यो त्यो प्रगति अवरुद्ध भएको कारणले गर्दाखेरि म सबैलाई आफूले प्राप्त हुने 10 लाख रुपियाँ बराबरको यो 81-82मा यो किताब छापेर आइसकेको छ। अब हामी यसलाई वितरण गर्छौँ र यहाँहरू सबैलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु कि यो हाम्रो अभियानमा जुन सरकारी स्कुलको ग्रामीण भेगको विद्यालय चाहिँ सुदृढीकरण गर्ने अभियानमा हातेमालो गर्नको लागि सबैलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्ते।